कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकरण तथा नवीन प्रविधिको प्रवर्धन गर्ने उद्देश्यका साथ मिडिया स्पेस सोल्युसन्स प्राली र Futurex Trade Fair and Events प्रालीको संयुक्त आयोजनामा यस वर्ष पनि कृषि क्षेत्र सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी नेपाल एग्रिटेक इन्टरनेशनल एक्सपो 2082 आयोजना हुन गइरहेको जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। उक्त एक्सपो 2082 माघ 2 देखि 4 गतेसम्म चितवनको भरतपुर स्थित चितवन एक्सपो सेन्टरमा आयोजना हुनेछ। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि प्रदर्शनीप्रति देशभरका कृषक, कृषि उद्यमी, लगानीकर्ता, सहकारी, सरोकारवाला निकाय तथा व्यावसायिक प्रतिष्ठानहरूको उल्लेखनीय चासो र आकर्षण देखिएको छ। 3 दिनसम्म चल्ने यस अन्तर्राष्ट्रिय प्रदर्शनीमा नेपाल, भारत, चीन लगायत विभिन्न देशका कृषि सम्बन्धी कम्पनीहरूको सहभागिता रहनेछ, जहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीका 100 भन्दा बढी स्टलहरू मार्फत आधुनिक कृषि प्रविधि, उत्पादन तथा सेवाहरू प्रदर्शन हुनेछ। प्रदर्शनीमा कुखुरा पालन, मत्स्य पालन, बाख्रा पालन, गाईभैँसी पालन, डेरी व्यवसाय, कृषि औजार तथा उपकरण, कृषि यन्त्र, पशु स्वास्थ्य तथा पशु चिकित्सा सेवा, खाद्य प्रविधि तथा फुड प्रोसेसिङ, कीटनाशक, मल बिउ बिजन, कृषि तालिम तथा वित्तीय समाधान सम्बन्धी विस्तृत जानकारी प्राप्त गर्न सकिनेछ। उक्त अवसरमा साना कृषि औजारदेखि लिएर डेरी तथा पशुपन्छी उद्योगमा प्रयोग हुने ठूला मसिनरीसम्म प्रत्यक्ष प्रदर्शन, डेमो तथा परामर्श सेवा समेत उपलब्ध गराइनेछ। यस एक्सपोले केवल प्रदर्शनीमा मात्र सीमित नरहेर कृषि क्षेत्रमा लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण तथा व्यावसायिक सहकार्यका लागि प्रभावकारी प्लेटफर्मको रूपमा रहने हाम्रो विश्वास रहेको छ। यस एक्सपोले नेपालको कृषि क्षेत्रका लागि उपयुक्त नवीनतम प्रविधि तथा सेवाहरूको पहिचान गर्न मद्दत पुर्याउने, तिनको प्रयोग मार्फत कृषि उत्पादनमा वृद्धि गर्ने र दीर्घकालीन रूपमा मुलुकलाई कृषि उपजमा आत्मनिर्भर बनाउने दिशामा कोसेढुङ्गा साबित हुने हामीले आशा लिएका छौँ। विशेष गरी व्यावसायिक कृषि, एग्रो उद्यमी, सहकारी, अनुसन्धानकर्ता तथा विद्यार्थीहरूका लागि प्रदर्शनीले व्यावहारिक ज्ञान आर्जन, आधुनिक प्रविधिको अवलोकन तथा नेटवर्किङको महत्त्वपूर्ण अवसर प्रदान गर्नेछ। एक्सपोमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ भने एक्सपोका लागि स्टल निर्माण कार्य अन्तिम चरणमा पुगेका छ। आधुनिक कृषि औजार, यान्त्रिकरण, नवीन प्रविधि तथा सेवा मार्फत नेपालको कृषि क्षेत्रलाई अझ उत्पादनमुखी, किफायती, व्यावसायिक र आत्मनिर्भर बनाउने दिशामा यस प्रदर्शनीले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा हामीले राखेका छौँ। यस अन्तर्राष्ट्रिय प्रदर्शनीमा प्रवर्धक संस्थाको रूपमा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम रहेको छ। त्यसै गरी राष्ट्रिय दुग्ध विकास बोर्ड, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल, नेपाल पोल्ट्री महासङ्घ, च्याउ उत्पादक किसान सङ्घ नेपाल, कृषि तथा वन विज्ञान विश्वविद्यालय तथा चितवन उद्योग सङ्घ सहयोगी संस्थाहरूको रूपमा रहनुभएको छ।
पत्रकार भेटघाट कार्यक्रममा स्वागत मन्तव्य प्रमुख गजेन्द्र अधिकारीज्यूलाई।
प्रदर्शनी केन्द्रमा रचनात्मक सुझाव आशा गर्दै फेरि पनि
कर्तालाई कता जाने भन्ने हम्मे परेर यही बेलामा लास्ट इयरदेखि नै विगतदेखि नै हुँदै आएको इभ्यालुएसन समीक्षा गर्ने बेला छ कि।
गर्दै